नेपालमा चुनाव नजिकिँदै गर्दा वामपन्थी गठबन्धनका लागि चीनको पहल। एमाले उपाध्यक्ष पौडेल र माओवादी केन्द्रका नेता गुरुङ चीन पुगेर फर्किए। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणको उपलब्धिबारे बहस सुरु। बीआरआई कार्यान्वयनमा प्रगति नभएकाले बदलिँदो भू राजनीतिमा चीनको भूमिका कमजोर हुन सक्ने विश्लेषण। खर्चिलो स्वास्थ्य उपचारका कारण प्रत्येक वर्ष 5 लाख जना गरिबीको रेखामुनि धकेलिने गरेको अध्ययन प्रतिवेदन, 30 लाख जनालाई आर्थिक कठिनाई। रुस युक्रेन बीच युद्ध अन्त्यको पहल स्वरूप टर्कीमा वार्ता हुँदै युक्रेनी प्रतिनिधि इस्तानबुलमा। र त्रिकोणात्मक टी20 सिरिज अन्तर्गत पहिलो खेलमा नेपालद्वारा पपुवा न्युगिनी 15 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा।
नेपालमा चुनाव नजिकिँदै गर्दा वामपन्थी गठबन्धनका लागि चीनले ट्र्याक टू संवाद अघि बढाएको छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले एमाले र माओवादी केन्द्रका नेताहरूसँग अनौपचारिक तहमा भेटवार्ता र सन्देश आदान प्रदानलाई सघन बनाएको छ। नेपाली नेताहरूको चीन भ्रमण पनि भइरहेको छ। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने भ्रमणका लागि शुक्रबार अपराह्न काठमाडौँ उत्रिएकै दिन माओवादी केन्द्रका नेता देव गुरुङ चीनतर्फ उड्नु भएको थियो। उहाँ सोमबार फर्किनु भएको छ। गुरुङ अन्तर्राष्ट्रिय सेमिनारमा सहभागी हुन चीन गएको बताए पनि माओवादी केन्द्रीय कार्यालयमा भ्रमणबारे औपचारिक जानकारी छैन। माओवादी नेता नारायण काजी श्रेष्ठले गुरुङको चीन भ्रमणबारे आफूलाई थाहा नभएको बताउनुभयो। गुरुङ ती नेता हुन् जसले अमेरिकी अनुदानका एमसीसी सम्झौता अनुमोदनको चर्को विरोध गर्नुभएको थियो। गुरुङसँगै माओवादी केन्द्रका नेता वर्षमान पुन र ओन्सरी घरती पनि चीनको कुनमिङ पुग्नु भएको थियो। स्वास्थ्य फलपका लागि गएका उहाँहरू पनि त्यहाँ आयोजित कार्यक्रममा सहभागी हुनुभएको थियो। गुरुङको भ्रमणपूर्व एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा एमाले स्थायी कमिटी सदस्य काशीनाथ अधिकारी, लेखा आयोगका अध्यक्ष पुष्प कँडेल र प्रदेश सांसद मीना रखालको टोलीले चीनको 5 दिने भ्रमण गरेको थियो। एमाले सो भ्रमणलाई औपचारिक रूपमा प्रचारमा ल्याएन। पौडेल नेतृत्वको टोली कुनमिङमा आयोजित Economic Cooperation and Cultural Exchange कार्यक्रममा सहभागी हुन गएको बताइएको थियो। चैत 7मा चीन गएको पौडेल नेतृत्वको टोली 12 गते फर्किएको थियो। एमालेका एक पदाधिकारीले भने उहाँहरू चिनियाले अध्यक्ष केपी शर्मा ओलीसँग नै कुराकानी गरेका थिए। सबै पक्षलाई मध्यनजर गर्दै विष्णुजीको नेतृत्वमा टोली चीन गएको हो। एमाले र माओवादी केन्द्रका नेताहरूका अनुसार एमसीसी सम्झौता अनुमोदन, चिनिया विदेश मन्त्री वाङको नेपाल भ्रमण, बीआरआई परियोजना नेपाल सरकारले गरिरहेको विलम्ब र दुई ठूला कम्युनिस्ट पार्टीका नेताको भ्रमण एक अर्कासँग सम्बन्धित छन्। चीनले ट्र्याक टू मार्फत वाम गठबन्धन वा एकतामा चासो राखेको उनीहरूको भनाइ छ। कुनमिङ पुगेको एमाले र माओवादीको छुट्टा छुट्टै टोलीसँग चिनिया पक्षले एमसीसी सम्झौता र वाम एकताको सम्भावनाबारे जिज्ञासा राखेको स्रोतले जनाएको छ। स्रोतका अनुसार चिनिया कम्युनिस्ट पार्टीका नेताले प्रतिनिधि पठाइदिन आग्रह गरेपछि एमाले अध्यक्ष ओलीले पौडेल र माओवादी अध्यक्ष पुष्पकमल दाहालले गुरुङलाई चीन पठाएका हुन्। कंग्रेस नेतृत्वको सरकारले एमसीसी सम्झौता अनुमोदनमा देखाएको अग्रसरता र बीआरआई परियोजना कार्यान्वयनमा गरेको व्यवस्थाप्रति चिनिया पक्षको मुख्य चासो रहँदै आएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालको 3 दिने भ्रमण सकेर चिनिया विदेश मन्त्री वाङ यी फर्किएपछि सो भ्रमणलाई लिएर विभिन्न कोणबाट व्याख्या र विश्लेषण भएका छन्। अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौता संसदबाट पारित भएको एक महिना नबित्दै काठमाडौँ आएका विदेश मन्त्री वाङले खास गरी फेरिँदो भू राजनीतिक अवस्था र आफ्नो चासोबारे नेपाली पक्षको धारणा बुझेर फर्किएको विश्लेषण धेरैले गरेका छन्। विदेश मन्त्रीको तहबाट भएको भ्रमणका क्रममा समेत बीआरआईको हकमा खासै प्रगति नभएकाले केही परियोजना र सम्झौतामा दुई देशबीच समझदारीका आधारमा चीनले आगामी दिनमा कस्तो कदम चाल्ने हो भन्ने बारे चासो बढी नै देखिएको छ।
नेपालले संसदबाट एमसीसी पारित गर्दा चीनले देखाएको चासो अझै सेलाएको छैन। सोही परिप्रेक्ष्यमा पछिल्लो पटक दक्षिण एसियाली मुलुकको भ्रमणमा निस्किएका विदेश मन्त्री वाङ यी पाकिस्तान, अफगानिस्तान, भारत हुँदै शुक्रबार काठमाडौँ आए र आइतबार बेइजिङ फर्किए। उनको भ्रमणका क्रममा दुई देशबीच केही समझदारीमा हस्ताक्षर पनि भए, जुन समझदारी सचिव स्तरमा हुने किसिमको हो भनेर टिप्पणी समेत भएका छन्। त्यसमाथि चीनको महत्वाकांक्षी बीआरआई सम्बन्धी सम्झौता कार्यान्वयनमा खासै छलफल नहुनुमा भने नेपाली पक्षको अनिच्छा मुख्य कारण रहेको बताइन्छ। त्यसैले जानकारहरूका अनुसार वाङको भ्रमण एमसीसी पारितपछि नेपालको राजनीतिक परिदृश्य बुझ्नु र आफ्ना सामरिक चासोहरू प्रकट गर्नमा बढी केन्द्रित थिए। जसरी अमेरिकाले एमसीसीलाई संसदबाटै पारित गराएर पारदर्शी बनायो, त्यसरी नै चीनले पनि बीआरआई लगायतका परियोजनामा त्यही तहको विश्वसनीयता खोजेको हुन सक्ने चिनिया मामिलाका जानकार बताउँछन्। आशिष अधिकारी भन्छन्,
युनाइटेड स्टेट्सको प्रेजेन्ट चाहिँ नेपालमा चाइनाको लागि थ्रेट हो भन्ने र चाइनासँग जोडिएका प्रोजेक्ट्सहरू बीआरआई र एमसीसीलाई चाहिँ हामीले चाहिँ अगेन्स्टमा दुईटा तराजुमा राखेर भाष्यहरू बनायौँ। त्यो भाष्यको इफेक्ट चाइनामा पनि परेको देखिन्छ। त्यसले गर्दाखेरि चाइनिजहरू चाहिँ अब हाम्रो बीआरआईको प्रोजेक्टको स्थिति के हुन्छ त नेपालमा भनेर बुझ्नलाई आउनुभएको हो जस्तो मलाई लाग्छ। चाइना अलिकति साइलेन्ट डिप्लोमेसीमै विश्वास गर्ने कन्ट्री हो, तर विगत केही समयमा आए पत्र पत्रिकामा आएका कुराहरूदेखि लिएर सबै कुरा हेर्दाखेरि नेपालमै उनीहरूको भूमिका हेर्दाखेरि पनि उनीहरू चाहिँ अलिकति वुल्फ वारियर भन्छ नि, उनीहरूले वुल्फ वारियर भन्ने त्यो टर्मिनोलोजी युज गर्थे। उनीहरू चाहिँ देखिने गरी भिजिबल हुने गरी गएका हुन्।
वाङसँगको भेटमा नेपालका दुई कम्युनिस्ट पार्टी एमाले र माओवादीका अध्यक्षले बीआरआई कार्यान्वयनलाई लिएर चासो देखाए पनि सत्तारूढ कंग्रेसले व्यवस्था गरेको जस्तो देखिएको छ। त्यसैले पनि वाङको भ्रमणपछि बीआरआईको सम्बन्धमा तत्काल कुनै प्रगति हुने सम्भावना कमै छ। दुई कम्युनिस्ट घटक एमाले र माओवादीको एकतामा सहजीकरणको भूमिका खेलेको आरोप चीनले खेप्दै आएको छ। मुलुक स्थानीय निर्वाचनको संघारमा रहेका बेला के फेरि चीनले उच्च स्तरीय भ्रमण मार्फत कम्युनिस्ट घटकलाई एक बनाउन प्रयास त गर्दै छैन भन्ने जिज्ञासा पनि राजनीतिक वृत्तमा उत्पन्न भएको छ। चिनिया विदेश मन्त्री काठमाडौँ ओर्लिँदै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा सहितका कंग्रेसका नेताहरूले वाम गठबन्धन हुन सक्ने भनी दिएका अभिव्यक्तिलाई त्यही जिज्ञासा र आशंकासँग जोडेर समेत हेरिएको छ। त्यसो त एमसीसी अनुमोदन र रुस युक्रेनको मामिलामा राष्ट्रसंघको प्रस्तावको पक्षमा गरेको मतदानपछि नेपाल अमेरिका वा पश्चिमा शक्तितर्फ धकेलिएको आशंकाका कारण चीनले नजिकको छिमेक नेपालमा आफ्नो प्रभाव विस्तार गर्न खोजेको विश्लेषण नभएका भने होइनन्। त्यसैले नेपालमा भरपर्दो राजनीतिक शक्ति खोजी गर्दै वामपन्थी एकताको पक्षमा चीन फेरि उभिन सक्ने अटकलबाजी भएका छन्। तत्कालीन नेकपालाई बलियो बनाउने आफ्नो चाहनाले सार्थक नपाएको पृष्ठभूमिमा चीनले आगामी दिनमा चाल्ने कदम अनुमान गर्न कठिन छ। कम्युनिस्ट पार्टीका नेताहरूले भने वामपन्थी एकताको विषय चिनिया चासो नभएको बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली भन्छन्,
कम्युनिस्टहरूले कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ भन्नु सदाशयको कुरा आफ्नो ठाउँमा होला, तर नेपालमा कम्युनिस्टहरूको एकता र विभाजन यहाँका आन्तरिक कारणहरूले हुने हो। त्यसकारणले अहिले तपाईँले यस र नोको सन्दर्भमा भन्दा अहिले यो भ्रमण या नेपालका विभिन्न डेलिगेसनहरूको चीन भ्रमणको नेपालको चुनावी वामपन्थीहरूको बिचमा हुने चुनावी तालमेल या नहुने कुराकोसँग कुनै प्रत्यक्ष।
विज्ञहरू भन्छन्, काठमाडौँमा एमसीसी अनुमोदनपछि उत्तरको कूटनीतिक सक्रियता बढेको हो। स्रोतका अनुसार वाङले कम्युनिस्ट नेताहरूसँग चीन विरुद्ध अमेरिकाले रणनीतिक योजना बुनिरहेको भन्दै आशंकायुक्त धारणा राखेका थिए। उनको धारणालाई बल पुग्ने गरी चिनिया सरकारी सञ्चार माध्यमहरूले नेपाली समकक्षी नारायण खड्कासँगको औपचारिक भेटका क्रममा वाङले नेपालमाथि अरूले गरेको हस्तक्षेप सह्य नहुने बताएको उल्लेख गरेका छन्। वाङले नेपालका नेताहरूसँग गरेको संवादपछि बाहिर आएका खबरहरूलाई लिएर विभिन्न कोणबाट बहस हुन थालेका छन्। वाङको भ्रमणलाई नजिकबाट नियालिरहेका मध्ये एक नेपाल एसियाली अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक मृगेन्द्र बहादुर कार्की भन्छन्,
र भारतको रिइमर्जेन्सपछि हामी नयाँ चरणमा प्रवेश गरेको छौँ र अब हाम्रो फरेन पोलिसी पार्टीगत स्वार्थ र पार्टीभित्र पनि व्यक्तिगत पद र सत्तामा रहने या पद र सत्ता पुनर्प्राप्ति गर्ने र त्यसमा रहिराख्ने त्यो चरणबाट अगाडि बढेर नेपाल र नेपालको इतिहास, हाम्रो सभ्यता, संस्कृतिमा हामी कसरी अविच्छिन्न रूपमा नेपाल स्वतन्त्र राष्ट्र रह्यो र त्यो अवस्थामा हाम्रा पुर्खाहरूले कसरी उत्तर र दक्षिणलाई ब्यालेन्स गरे, त्यो इतिहासबाट हामीले सिक्नुपर्ने अवसर जस्तो लाग्छ।
विगतमा शान्त र सौम्य प्रकृतिको कूटनीतिक कदम चाल्ने भनेर चिनिएको उत्तरी छिमेकी चीन नेपालको आन्तरिक मुद्दाहरूमा थप मुखरित भई आक्रामक शैलीमा प्रकट हुँदै आएको कतैबाट छिपेको छैन। आफ्नो अनिच्छा विपरीत अमेरिकी सहायताको परियोजना सम्झौता अनुमोदन हुने र आफ्नो महत्वाकांक्षी बीआरआई अघि नबढ्ने अवस्थाले थप दबावमा परेको चीनसँगको द्विपक्षीय सम्बन्धलाई प्रभावकारी बनाउनु पर्ने जिम्मेवारी नेपालको काँधमा आएको छ र त्यसका लागि सन्तुलित कूटनीति पहिलो शर्त हुने ठानिएको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबारदेखि गर्ने 3 दिने औपचारिक भारत भ्रमणको तालिका सार्वजनिक भएको छ।
परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले हिजो छुट्टा छुट्टै विज्ञप्ति मार्फत भ्रमण तालिका सार्वजनिक गरेका हुन्। तालिका अनुसार देउवाले शनिबार हैदराबाद हाउसमा भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुहुनेछ। देउवाले भारतका उपराष्ट्रपति वेंकैया नायडूसँग शिष्टाचार भेट गर्ने पनि कार्यक्रम छ। भारतका विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि भेटवार्ता गर्नुहुनेछ। मोदीले देउवाको सम्मानमा दियाभोज आयोजना गर्ने कार्यक्रम छ। प्रधानमन्त्री देउवाले नयाँ दिल्लीमा व्यापारी नेताहरूको भेलालाई सम्बोधन पनि गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। देउवाले आइतबार काठमाडौँ फर्कनु अघि बनारसको पनि भ्रमण गर्नुहुने भएको छ। प्रधानमन्त्री देउवाले भारतीय समकक्षी मोदीको निमन्त्रणामा भ्रमण गर्न लाग्नु भएको हो। भ्रमणमा प्रधानमन्त्री देउवा पत्नी आरजू राणा देउवा पनि सहभागी हुनुहुनेछ। देउवाको टोलीमा परराष्ट्र मन्त्री नारायण खड्काका साथै अन्य मन्त्री, सचिव लगायत हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमण टोली कति सदस्य हुने, को को हुने भन्ने सम्बन्धमा गृहकार्य भइरहेको प्रधानमन्त्री देउवाका प्रेस प्रमुख गोविन्द परियारले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। कंग्रेस केन्द्रीय कार्य समितिको जारी बैठकमा सभापति शेरबहादुर देउवाले शुक्रबार र सोमबार गरी दुई पटक बोल्नुभयो। दुवै पटक उहाँ चुनावी गठबन्धन विरुद्ध बोल्ने नेतामाथि खनिनुभयो। सोमबारको बैठकमा नेता शेखर कोइरालाले गठबन्धन गरेर पार्टी सिद्धान्तलाई तिलाञ्जली दिन खोजिएको आरोप लगाएपछि देउवाले प्रतिवाद गर्दै भन्नुभयो, मैले यही पार्टीका लागि टाउको फुटाएको छु, जिब्रो काटिएको छ अनि मैले पार्टीलाई तिलाञ्जली दिन्छु। शुक्रबारको बैठकमा केन्द्रीय सदस्य दिनेश कोइरालाले भरतपुर महानगरको गत निर्वाचनको प्रसंग झिक्दै गठबन्धन विरुद्ध बोलेपछि देउवा यसै गरी कड्किनु भएको थियो। उहाँले भन्नुभएको थियो, गठबन्धन हुँदैन भने कसरी जित्न सकिन्छ? ठूलो कुरा गरेर मात्र हुन्छ। चुनाव हारेको हारै छ, फेरि गठबन्धन पनि नगरौं भन्नुहुन्छ। केन्द्रीय कार्यसमितिमा 2/3 बहुमतमा रहेका देउवाले गठबन्धन गर्ने पक्षमा प्रष्ट धारणा राखेपछि बैठकमा बोल्ने अधिकांश नेताले उहाँको लय समातेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि पार्टीको आन्तरिक चुनावमा फरक खेमाबाट प्रतिस्पर्धा गरेका नेताहरू प्रकाश मान सिंह, विमलेन्द्र निधि र महामन्त्री विश्वप्रकाश शर्माले समेत चुनावी तालमेलको पक्षमा बोलेका छन्। हिजोको बैठकमा महामन्त्री गगन थापा र नेताद्वय शेखर कोइराला तथा शशाङ्क कोइरालाले भने चुनावी समीकरणको विपक्षमा आफ्नो मत जाहेर गरेका छन्।
सत्ता गठबन्धन दलबीच चुनावी तालमेलका लागि गृहकार्य अघि बढिरहँदा यति बेला भरतपुर महानगरमा चर्चा छ। बालुवाटार स्रोतका अनुसार केही दिनअघि माओवादी अध्यक्ष पुष्पकमल दाहालले छोरी रेणुलाई मेयरमा दोहोर्याउन भन्दै भरतपुर महानगर माओवादीलाई दिने वातावरण बनाउन प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रस्ताव गर्नुभएको दाहालको यस्तो प्रस्तावपछि कंग्रेसभित्र हलचल सुरु भएको छ। देउवाले चैत 6 गते बिहान चितवन कंग्रेसका सभापति राजेश्वर खनाललाई बालुवाटार निवासमै बोलाएर भरतपुर प्रचण्डकी छोरीलाई दिनुपर्ने हुन सक्छ, त्यसका लागि सहयोग गर्नु पर्यो भन्नुभएको थियो। दाहालले पनि चैत 10 गते चितवनमै खनाललाई भेटेर थप कुराकानी गर्नुभयो। चुनावी तालमेलका लागि आफैले अघि सारेको मोडालिटीले पनि भरतपुर महानगर माओवादीले पाउनुपर्ने दाहालको तर्क छ। दाहालले स्थानीय तहको निर्वाचनमा जुन दलले जहाँ जहाँ जितेका छन् त्यसलाई कायम राखेर एमाले जितेका स्थानमा भागबण्डा गर्नुपर्ने मोडालिटी अघि सार्नु भएको थियो। त्यसमा छलफल अघि नबढे पनि भरतपुरमा माओवादीलाई दिएर देउवाले दाहालको विश्वास जित्ने प्रयत्न जारी राख्नु भएको छ। कंग्रेसमा शेखर कोइराला पक्ष भने स्थानीय तहमा केन्द्रबाटै तालमेल गर्न नहुने पक्षमा छ।
औषधि उपचारमा हुने खर्चकै कारण नेपालमा प्रत्येक वर्ष करिब 5 लाख जना गरिबीको रेखामुनि धकेलिने गरेका छन्। संविधानमा आधारभूत स्वास्थ्य उपचारलाई मौलिक हकमा उल्लेख गरिए पनि आम नागरिकलाई औषधि मूल्यकै लागि घरखेत बेच्नुपर्ने अवस्था छ। वर्षेनी यति ठूलो जनसंख्या गरिबीको रेखामुनि धकेलिनुको पछाडि स्वास्थ्य क्षेत्रमा हुने कमिसनको खेल, फार्मेसीले प्रेस्क्रिप्सन नबुझेर गलत औषधि दिँदा उपचारमा हुने खर्च, गलत औषधि सिफारिस, रोग निदानका लागि दुई भन्दा बढी अस्पताल चाहार्नुपर्ने बाध्यता लगायत कारण रहेको विज्ञहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठन WHO द्वारा प्रकाशित दक्षिण पूर्व एसिया क्षेत्रमा सर्वव्यापी स्वास्थ्य पहुँच र स्वास्थ्य सम्बन्धी दिगो विकास लक्ष्यको प्रगति सम्बन्धी प्रतिवेदन 2021 ले नेपालमा स्वास्थ्य उपचारमा हुने व्यक्तिगत खर्चका कारण प्रत्येक वर्ष 30 लाख जनाले आर्थिक कठिनाई बेहोर्नु परेको देखाएको छ। प्रतिवेदनका अनुसार उपचारमा हुने खर्चका कारण नेपालमा वर्षेनी 4,96,000, भुटानमा 78,000, भारतमा 5,79,66,000, इन्डोनेसियामा 8,57,000, मालदिप्समा 8,000 जना गरिबीको रेखा मुनि जाने गरेका छन् भने थाइल्यान्डमा यो संख्या न्यून छ। औषधि मूल्यकै लागि लागेको ऋण तिर्न खेत बेच्नुपर्ने अवस्थामा पुगेका एक प्रतिनिधि पात्र हुन् सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 10 का पूर्ण प्रसाद दाहाल। 2058 सालमा 12 वर्षीय भतिज सुदर्शनको निमोनियाको उपचार गराउँदा लागेको ऋण तिर्न 2 लाखमा खेत र 2065मा भाइलाई क्यान्सर हुँदा 5 लाख रुपियाँ बराबरको घडेरी बेच्नु परेको उनले सुनाए। भतिजको छातीको समस्या बल्झिएपछि गत फागुन 23देखि वीर अस्पतालको आइसियुमा उपचार भइरहेको छ। उनले भने, दैनिक औषधिमा मात्र 10 देखि 12 हजार रुपियाँ खर्च हुने गरेको छ। आइसियुको शुल्क दैनिक 3000 रुपियाँ तिर्नुपर्छ। नेता पहुँचवाला र धनी त विदेश पुगेर पनि उपचार गराउँछन्। सरकारले उपचार निशुल्क गरिदिए गरिबलाई राहत मिल्थ्यो। पाटनकी सुभद्रा साक्यले त श्रीमानको उपचार गर्दा गर्दै घर नै लिलामीमा गुमाइन्। 2070मा श्रीमानको मृत्यु भएपछि साउले घर लिलामी गरेका थिए। उनी अहिले 3 छोरीसहित भाडामा बस्दै आएकी छन्।
कोभिड कालपछि ज्वरो र दुखाइमा प्रयोग हुने पारासिटामोलका कारण देखिने असरमा वृद्धि भएकाले क्लिनिकल ट्रायल बिना 650 मिलिग्राम उत्पादन गर्न नहुने क्लिनिकल फार्मासिस्टहरूले बताएका छन्। उनीहरूले बरु वृद्ध वृद्धका लागि 325 एमजीको चक्की उत्पादन गर्नुपर्नेमा जोड दिएका छन्। 60 वर्षभन्दा माथिकालाई 500 एमजीबाट घटाएर 325 एमजी प्रयोगमा ल्याउनु पर्नेमा 650 एमजीको उत्पादनमा जानु घातक हुने उनीहरू बताउँछन्। नेप्लिज एसोसिएसन अफ क्लिनिकल फार्मासिस्टले हिजो विज्ञप्ति जारी गर्दै पाका उमेरका नागरिकलाई लक्षित गर्दै 325 एमजी चक्की उत्पादन गर्नु आवश्यक रहेको जनाएको छ। अध्ययन अनुसन्धान बिनै औषधि व्यवस्था विभागले 650 एमजी सिटामोल भित्राउन लागेको एसोसिएसनको भनाइ छ। विभागको औषधि सल्लाहकार समितिको बिहिबारको बैठकले क्लिनिकल ट्रायल बिनै 650 एमजीको सिटामोल उत्पादन र बिक्री वितरणको बाटो खोल्ने निर्णय गरेको थियो।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकले स्थापनाको 2.5 दशकपछि बडापत्र बन्न सक्ने भएको छ। बिमस्टेकको जारी शिखर सम्मेलनमा गत वर्ष चैतमा भएको विदेश मन्त्री स्तरीय भर्चुअल बैठकको सहमति अनुसार बडापत्र बन्ने अपेक्षा गरिएको परराष्ट्र मन्त्रालयका एक अधिकारीले बताए। पाँचौं बिमस्टेक शिखर सम्मेलन श्रीलंकामा हिजो सुरु भएको हो। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको विकल्पका रूपमा भारतको अग्रसरतामा स्थापना गरिएको सदस्य मुलुकहरूबीच पर्याप्त सहकार्य नहुँदा संस्थालाई कसरी अगाडि बढाउने भन्ने बडापत्र बन्न नसकेको हो। सन् 1997मा स्थापना भएको बिमस्टेकमा नेपाल सन् 2004मा सदस्य बनेको थियो। पाकिस्तानसँग द्वन्द्व भइरहेपछि भारतले पाकिस्तान बिनाको नयाँ क्षेत्रीय संयन्त्रका रूपमा बिमस्टेकलाई अघि बढाएको हो। परराष्ट्र मन्त्रालयका क्षेत्रीय संगठन महाशाखा प्रमुख घनश्याम भण्डारीले सोमबार कोलम्बोमा भएको 22औं बिमस्टेक उच्च पदाधिकारीको बैठकमा भाग लिनुभएको छ। परराष्ट्र मन्त्री नारायण खड्का आज हुने 8औं परराष्ट्र मन्त्री स्तरीय बैठकमा सहभागी हुन हिजो त्यसतर्फ प्रस्थान गर्नुभएको छ। सो बैठकले बडापत्रलाई अघि बढाउन सक्ने परराष्ट्रका अधिकारीले बताएका छन्।
व्यावसायिक उडानको तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई उडान सञ्चालनका लागि विदेशी एयरलाइन्सको चासो बढ्दै गएको छ। सो विमानस्थलबाट आउँदो जेठ 2 देखि व्यावसायिक अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने तयारी छ। विभिन्न विदेशी एयरलाइन्स कम्पनीले विमानस्थलमा आएर जानकारी लिने र सोधखोज गर्न थालेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द दाहालले बताउनुभयो। उहाँले भन्नुभयो, हवाई उडान सञ्चालन गर्न विदेशी एयरलाइन्स कम्पनीका कर्मचारी तथा प्रतिनिधि आउने र जानकारी लिने क्रम बढ्दछ। यहाँबाट हवाई उडान सञ्चालन गर्दा के कस्ता सुविधा र छुट पाइन्छ भन्नेमा उनीहरू बढी जिज्ञासु देखिएको उहाँले बताउनुभयो।
चितवन राष्ट्रिय निकुञ्ज प्रशासनले 2077 साउन 3मा माडी नगरपालिका 9 कुसुम खोलाका छाप्रामा आगो लगाएपछि ठूलो आलोचना भयो। त्यतिबेला निकुञ्ज प्रशासनले कुसुम खोलाको धूप खोलामा काजीमान र अर्का एक चेपाङको छाप्रोमा आगो लगाएको थियो। आलोचना बढ्दै गएपछि तत्कालीन वनमन्त्री शक्ति बस्नेतले नै प्रशासनले घरमा नभएर गोठमा आगो लगाएको जवाफ दिनुभएको थियो। तिनै काजीमान चेपाङको छाप्रोमा आइतबार दिउँसो फेरि निकुञ्ज प्रशासनले आगो लगाएको छ। यो पटक काजीमानको मात्रै नभएर झण्डै एक दर्जन छाप्रामा प्रशासनले आगो लगाएको हो। केही छाप्राहरू भत्काएर त्यसै छाडिएको छ। निकुञ्जका सूचना अधिकारी सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले एकपटक हटाइसकेको ठाउँमा फेरि छाप्रा बनाउने क्रम बढेपछि कारबाही गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, 15वटा छाप्राहरू हटाएको भन्ने छ। एकपटक हटाएको ठाउँमा फेरि गएर धमाधम नयाँ बनाउन थालेपछि बाध्य भएर कारबाहीमा गएका हौं। कति आगो लगाए, कति भत्काएर छाडे, त्यसको प्रतिवेदन आउँदैछ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यले घर बनाएर मान्छे बस्न थालेको भन्दा पनि छाप्रा बनाएर ठाउँ ओगट्न सुरु भएको हुँदा हटाइएको दावी गर्नुभयो।
जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय 27औं सम्मेलन कोप 27लाई निर्णायक बनाउन विभिन्न देशले अहिलेदेखि नै दबाब दिन थालेका छन्। कोप 27 आगामी नोभेम्बरमा 8 महिनापछि इजिप्टको साम एल शेखमा हुँदैछ। कोप 27लाई निर्णायक बनाउन र जलवायु परिवर्तनका क्षेत्रमा गर्नुपर्ने कार्य क्लाइमेट एक्सनका लागि दबाब दिने उद्देश्यले सोमबारदेखि संयुक्त अरब इमिरेट्सको दुबईमा मेना क्लाइमेट विक 2022 नामक साताव्यापी बहस सुरु भएको हो।
बागमती प्रदेश सरकारले 20 वर्ष पुरानो ट्याक्सीलाई विस्थापित गरी विद्युतीय सवारी प्रयोगमा ल्याउने नीति अवलम्बन गर्ने भएको छ। श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावलीमा यस विषयलाई समेट्ने तयारी गरेको हो। मन्त्रालयले पुरानो ट्याक्सीलाई विस्थापित गरी विद्युतीय सवारी सञ्चालन गर्न आवश्यक कानून निर्माण प्रक्रिया समेत अघि बढाइसकेको छ। वित्तीय संघीयता कार्यान्वयनमा गएसँगै यातायात क्षेत्रको नियमन र व्यवस्थापन प्रदेश सरकारले एकल अधिकार सूचीमा छ।
धनुषाको सबैला नगरपालिका 12 स्थित बरकुरुवामा मोटरसाइकल दुर्घटना हुँदा 4 जना बालकको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। 5 जना सवार मोटरसाइकल दुर्घटना हुँदा वडा नम्बर 2 का 12 वर्षीय लक्ष्मी यादव, मोटरसाइकल चालक 15 वर्षीय राहुल यादव, 14 वर्षीय सुमित यादव र 12 वर्षीय बौका यादवको मृत्यु भएको धनुषाका प्रहरी नायब उपरीक्षक जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। दुर्घटनामा सोही वडाका 19 वर्षीय सुरेन्द्र यादवको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। गैराती भएको दुर्घटनामा 5 जनालाई गम्भीर अवस्थामा अस्पताल ल्याएपछि 4 जनालाई चिकित्सकले मृत घोषणा गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
आर्थिक प्रसंग। ठेक्का प्रक्रियाको प्रतिस्पर्धा खुम्चाएर सेटिङ गरेको उजुरीसँगै छानबिन अघि बढेपछि शिक्षा मन्त्रालय अन्तर्गतको राष्ट्रिय पुस्तकालय भवन निर्माणको टेन्डर प्रक्रिया रद्द गरिएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र शिक्षा मन्त्रालयमा समेत जमलमा बन्ने पुस्तकालय भवनको ठेक्कामा न्यून प्रतिस्पर्धा गराउन सेटिङ मिलाइएको भन्दै उजुरी परेको थियो। उजुरीमा शंका गरे जस्तै टेन्डर प्रक्रियामा 4वटा मात्रै कम्पनीले फारम खरिद गरेर एकमात्र कम्पनीले बोलपत्र पेश गरेको थियो। गत माघ 10 गते प्रकाशित बोलपत्रमा न्यून प्रतिस्पर्धा देखिएपछि रद्द गरिएको पुस्तकालय प्रमुख दशरथ मिश्रले स्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, टेन्डर प्रक्रियामा प्राविधिक त्रुटि र कमी कमजोरी रहेको भनेर गुनासो आयो, उजुरी पनि पर्यो। 4 कम्पनीले बोलपत्र फारम किने पनि एउटा मात्रै कम्पनी प्रतिस्पर्धामा आयो। न्यून प्रतिस्पर्धा हुने देखेर रद्द गरेका हौं। 2072 सालको भूकम्पमा हरिहर भवनको पुस्तकालय भवनमा क्षति पुगेपछि जमलमा प्रस्तावित भवन यसअघि जग्गा विवादका कारण निर्माणमा ढिलाइ भएको थियो। टेन्डर प्रक्रियाको कारण सुविधा सम्पन्न पुस्तकालय भवन बनाउने योजना पुनः पछाडि धकेलिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस युक्रेन बीच युद्ध अन्त्यको पहल स्वरूप टर्कीमा तय गरिएको वार्तामा सहभागी हुन युक्रेनको प्रतिनिधि मण्डल इस्तानबुलमा अवतरण गरेको छ। युद्ध अन्त्यका लागि प्रत्यक्ष वार्तामा सहभागी हुन युक्रेनी टोली टर्की पुगेको अल जजिराले जनाएको छ। रुस र युक्रेनका प्रतिनिधिबीच आज र भोलि वार्ता हुने जनाएको छ। यसैबीच युक्रेनका विदेश मन्त्री डिम्ट्रो कुलेवाले टर्कीमा हुने सो वार्ताबाट युद्धविरामको अपेक्षा गरिएको बताउनु भएको छ। युक्रेनमा चुलिँदै गएको मानवीय सङ्कटको समाधानका उपाय खोजिने र त्यसपश्चात युद्धविरामको पहल गरिने विदेश मन्त्री डिम्ट्रो कुलेवाले बताउनु भएको छ। 5 सातादेखि रुस युक्रेन युद्ध जारी छ।
अब खेल प्रसंग। नेपालले त्रिकोणात्मक T20 series अन्तर्गत पपुवा न्युगिनी विरुद्धको पहिलो खेलमा 15 रनको जित हात पारेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले प्रस्तुत गरेको 184 रनको लक्ष्य पछ्याएको पपुवा न्युगिनी 19.2 ओभरमा अल आउट हुँदै 168 रनमा समेटियो। त्यस क्रममा नेपालका कप्तान सन्दीप लामिछाने र करण केसीले समान 3-3 विकेट हात पारे। यस्तै अविनाश बोहराले 2 तथा सोमपाल कामीले 1 विकेट लिए। यसअघि पपुवा न्युगिनीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 183 रन बनाएको थियो। नेपालका ओपनर आसिफ शेखले सर्वाधिक 43 रन जोडे। अब नेपालले दोस्रो खेल भोलि बुधबार मलेसियासँग खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश भूभागमा आंशिक बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 58 मिनटमा भयो। सूर्यास्त भरे साँझ 6 बजेर 19 मिनटमा हुनेछ।
अवश्य यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौँ। नमस्कार।